दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। चुनाव अघि रवि बालेनको संयुक्त हस्ताक्षरमा भारतीय प्रधानमन्त्री मोदीलाई लेखिएको भन्दै सार्वजनिक पत्र फेक भएको खुलासा। विरासत जोगाउने दबावमा केपी शर्मा ओली युवा तान्दै बालेन्द्र शाह, देउबा देखाउँदै भ्रष्टाचार रोक्ने गगन कुमार थापाको अस्त्रले के काम गर्ला त? जनताहरूले कता पल्टाउलान् त भारी? यसबारे पनि महत्त्वपूर्ण जानकारी। कसैलाई मौका दिने नाममा देशलाई प्रयोगशाला नबनाऊ भन्दै गगन कुमार थापा किन उत्रिए त रवि र बालेन्द्र शाह विरुद्ध? यसबारे पनि महत्त्वपूर्ण जानकारी। झापा 5 का विभिन्न टोलमा पुगेर मतदातासँग भोट माग्दै र भेट्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। काठमाडौँमा सुरु भयो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियान, रवि र बालेन पनि सहभागी। कार्की आयोगमाथि सर्वोच्चले उठायो नैतिक प्रश्न। छैठौँ पटक प्रधानमन्त्री बन्न सपना टुटेपछि चुपचाप एकाएक सिङ्गापुर उडे शेरबहादुर देउबा। काठमाडौँ उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तो छ त क्रेज, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, नेकपाले यसपालि गरेन ठूला चुनावी सभा, प्रचण्डले रोल्पाबाट अपिल सहित सम्बोधन गर्ने लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचारहरूतर्फ लागौँ। दर्शक महानुभावहरू, विरासत जोगाउने दबावमा केपी शर्मा ओली युवा तान्दै बालेन्द्र शाहले यति बेला चुनाव अभियानलाई तीव्र दिएपछि यति बेला निकै उत्साहित नेपाली जनताहरू देखिएका छन्। चुनावको मुख्य इपिसेन्टर झापा क्षेत्र नम्बर 5, जहाँको परिणामले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलै कम्पन ल्याउनेछ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन यो क्षेत्रमा आमुने सामुने छन्। एमाले र रासपाको प्रतिष्ठाको लडाईँ मात्रै नभई जहाँबाट एकजना भावी प्रधानमन्त्रीका उम्मेद्वारको पनि टुङ्गो लाग्नेछ। त्यसै कारण मुलुककै सर्वाधिक चासोको क्षेत्र क्षेत्र नम्बर 5 झापा बनेको छ। मतदानको दिन नजिकै जाँदा उम्मेद्वार चुनावी प्रचार प्रसारको अन्तिम दौडमा छन्। देशैभरिको चासो छ झापा क्षेत्र नम्बर 5 मा के हुन्छ। निर्वाचन क्षेत्र नम्बर समेत रहेको क्षेत्रमा समेत रहेको यो प्रश्न अब यहाँ के हुन्छ? चुनाव यति प्रतिस्पर्धात्मक छ भन्न सक्ने अवस्था छैन। 4 पटक प्रधानमन्त्री भइसकेका र 2048 सालदेखि नै यो निर्वाचन क्षेत्रमा पकड जमाइराखेका ओलीको विरासत कायम रहला वा नयाँ अनुहारका रूपमा मैदानमा उत्रेका बालेन्द्र शाहको उदय होला, त्यो हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5 का चारवटै पालिका पुगेर स्थलगत चुनावी रिपोर्टिङ गर्दा हरेक नागरिकलाई निर्वाचनले छपक्कै छोएको देखिएको थियो। प्रचार प्रसारमा व्यस्त पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली घर दैलोमा व्यस्त रहेको अवस्थामा भेटिएका थिए। निर्वाचन क्षेत्रमा डेरा नै जमाएर बसेका ओली एकाएक मतदातालाई भेटिरहेका छन् र उनीहरूको भोट माग्न लागि फकाइराखेका छन्। विगतका निर्वाचनमा दुई चारवटा सभा र भेटघाट गरेर देशव्यापी चुनाव प्रचार प्रसारमा निस्किने ओली यसपटक आफ्नो निर्वाचन क्षेत्रमा गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल पुगेर भोट मागिरहेका छन्। माघ 6 गते मनोनयन दर्ता योग्य गरिए त केपी शर्मा ओली 5 पटक झापा आएका छन्। उनले आफ्नो निर्वाचन क्षेत्र छाडेका छैनन्। बिहानदेखि बेलुकासम्म कार्यकर्ताकै बीचमा दर्शक महानुभावहरू कार्यतालिका बनाएर ओली आफै भोट माग्न हिँडिरहेको अवस्था छ। यो पहिलो पटक भएको स्थानीयहरूले बताउँछन्। यो केपी शर्मा ओली यसपटक सहित आठौँ पटक यो निर्वाचन क्षेत्रमा चुनाव लडिरहेका छन्। उनी आफ्नो विरासत जोगाउने कसरतमा छन्। तर केपी शर्मा ओलीलाई यसपालि भने दर्शक महानुभावहरू निकै अप्ठ्यारो हुने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गत 23 र 24 भदौमा जेनजी आन्दोलनमा घटना छानबिनका लागि गठित आयोग अध्यक्ष गौरीबहादुर कार्कीमाथि सर्वोच्च अदालतले नैतिक प्रश्न उठाएको छ। सर्वोच्च अदालतले कार्की आयोगको अध्यक्ष पदमा बसिरहने वा नबस्ने विषय उनको व्यक्तिगत नैतिकताभित्र पर्ने ठहर गरेको छ। जेनजी आन्दोलनका बेला कार्कीले आन्दोलन उकास्न सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका उत्तेजनक र विवादास्पद धारणालाई लिएर नैतिक प्रश्न उठाउँदै पदमुक्तको माग गरी सर्वोच्चमा परेको रिटको फैसलामा यस्तो आदेश दिएको हो।
सर्वोच्चले गत 11 पुसमा गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि कार्कीमाथि नैतिक प्रश्न उठेको हो। अधिवक्ता विपिन ढकालले दायर गरेको रिटमा न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र श्रीकान्त पौडेलको पूर्ण इजलासले पदमुक्त हुनुपर्ने फैसला गरे पनि पूर्ण पाठ सार्वजनिक भएको थिएन। सर्वोच्चको गत 11 पुसको फैसलाको सम्पूर्ण सार्वजनिक पाठ पूर्ण पाठ सार्वजनिक भएसँगै कार्कीलाई नैतिक प्रश्न उठाइएकोमा सरकारवालाहरूले आलोचना गर्न थालेका छन्। सर्वोच्चले फैसलाको पूर्ण पाठमा कार्की पूर्व अभिव्यक्तिले एक विवेकशील व्यक्तिको नजरमा निष्पक्षतामाथि शङ्का उत्पन्न गराउने खालको उत्पन्न गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपाले यसपालि ठुला चुनावी सभा गरेन, प्रचण्डले रोल्पाबाट अपिलसहित सम्बोधन गर्ने भएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोल्पाबाट चुनाव अघिको अन्तिम सार्वजनिक सम्बोधन गर्ने भएका छन्। शनिबार रोल्पाको सदरमुकाम लिबाङमा टुडीखेलमा उनले चुनावका लागि सार्वजनिक अपिल गर्ने नेकपा रोल्पाका इन्चार्ज राजबहादुर बुढाले जानकारी दिए। चुनाव अघि देशभर कुनै ठूला कार्यक्रम नरहेको र रोल्पाबाट सार्वजनिक सन्देशसहित चुनावी सम्बोधन गर्ने प्रचण्डको सचिवालयले जनाएको छ। प्रचण्डको सम्बोधनलाई भौतिक रूपमा पनि भव्य बनाउने नेपाली कम्युनिस्ट पार्टी रोल्पाले व्यापक तयारी गरिरहेको जिल्ला इन्चार्ज राजबहादुर बुढाले बताएका छन्। उनका अनुसार शनिबार लिबाङमा करिब 15,000 मानिसहरूले प्रचण्ड सहभागी कार्यक्रमलाई प्रत्यक्ष अवलोकन गर्ने बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा नेपाली क्रान्तिका नायक प्रचण्डले रोल्पाबाट चुनावी सम्बोधन गर्नु आफैमा अर्थपूर्ण हुनेछ भनिएको छ। पार्टीका जिल्ला इन्चार्ज बुढाले भने रोल्पाबाटै निर्णायक अवस्थामा सम्बोधन गर्नु रोल्पाप्रतिको उहाँको सम्मान हो भन्ने हामीले बुझेको समेत उनले बताएका छन्। जनयुद्धका अधिकांश समय प्रचण्डले रोल्पामा बिताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीको जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज शनिबार बिहानैदेखि काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम सुरु गरेको हो। बिहानै पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह सहितका उपत्यकाका 3 जिल्लाकै उम्मेद्वार पशुपति मन्दिरमा भेला भएर जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम सुरु गरेका हुन्। गौशालाबाट आरम्भ भएको अभियान जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तारमा केन्द्रित रहेको रासपाले जनाएको छ। अभियान साँझ 6:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा पुगेर समापन हुने जानकारी प्राप्त भएको छ। काठमाडौँमा पनि दर्शक महानुभावहरू बालेन्द्र शाह बालेन, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीघरको क्रेज कम नदेखिएको भन्दै पुराना दलहरू अतालिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शुक्रबार साँझदेखि केही अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेको भन्दै 2 पृष्ठको कागजात भाइरल भइरहेको छ। तर दर्शक महानुभावहरू, सो फेक्ट च्याकमा उक्त पत्रमा समावेश हस्ताक्षर कपी पेस्ट गरिएको र फोटोसप गरी प्रचार गरिएको पुष्टि भएको छ। नेपाल प्रेस नामक अनलाइनले चिरञ्जीवी पौडेलको बाइलाइन शुक्रबार 27 फेब्रुअरी 2026 20:47 बजेको समयमा चुनाव अघि नै रवि बालेनको सत्ताभ्यास संयुक्त हस्ताक्षरमा मोदीलाई पत्र शीर्षकमा समाचार प्रकाशित गरेको छ। दर्शक महानुभावहरू, तर त्यो एकदमै फेक भएको खुलासा भएको छ। किन यति ठुला मिडियाहरूले पनि दर्शक महानुभावहरू रवि र बालेन्द्र शाहलाई गलहत्याउन चाहन्छन्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, के बालेन्द्र शाह बालेन र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीघरलाई खोइलाउने फेरि प्रयास हुँदैछ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी तपाईँहरूमा लिएर उपस्थित भइसकेका छौँ र पस्किसकेका छौँ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शेरबहादुर देउवालाई देखाउँदै भ्रष्टाचार रोक्ने गगन कुमार थापाले अस्त्र फ्याँकेका छन्। भ्रष्टाचार सहनै नसक्ने दावी गर्दै आएका काङ्ग्रेसका सभापति गगन थापाले टिकट वितरणमा देखाएको व्यवहारले संशय पैदा गरिदिएको छ। गगनले नवलपरासी 2 मा वितरण गरेको टिकटकै कारण तनाव उत्कर्षमा पुगेको हो। गगन थापाले पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कणेल र थापालाई थमाएको टिकटमा पहिले पुग्नेले बाजी मारेपछि यो गगनको उद्देश्यमाथि नै प्रश्न उठ्न थालेको हो। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले सामाजिक सञ्जालबाट विष वमन गरेको विष वमन रोक्ने प्रयास आफूमा आफू जुटेको दावी गर्दै भ्रष्टाचारको अन्त्य गर्ने खाका पेश गरेका छन्। यसैबीच भ्रष्टाचारको छानबिनको प्रसङ्गमा गगन थापाले नेपाली काङ्ग्रेसको सरकार बनेको पहिलो दिन नै वर्तमान सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिनबाट काम थाल्ने जिकिर गरेका छन्। गगन थापाले यस्तो दावी गर्नुमा राजनीतिक वा भ्रष्टाचार अन्त्यको उद्देश्य छ भन्ने कुरा भने संशयकै क्रमसँगै खुल्नेछ, समय क्रमसँगै खुल्नेछ। तर कपिलवस्तु 2मा गगनले भ्रष्टाचार अन्त्यको निशानामा देउवालाई उभ्याउँदै गर्दा न्यायको अनुभूति हुने गरी काम गर्न सकेको भने देखिन्न, जसमा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि पश्चिम नवलपरासी 2बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार रहेका छन्। विवादित व्यापारी भरत भनेर चिनिने भीमबहादुर थापाको उम्मेद्वारलाई राष्ट्रिय वा वन अतिक्रमण र करोडौंको भ्रष्टाचार मुद्दामा अदालत धाइरहेका व्यक्तिलाई आर्थिक प्रभावका आधारमा उम्मेद्वार नेपाली काङ्ग्रेसको इतिहासकै ठूलो बेइज्जती र नैतिक पतनको रूपमा व्याख्या गर्न पनि थालिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?